हेलो एन्ड नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है। ल आज चाहिँ हाम्रो के कुरा रह्यो भन्दा म फेरि पनि तपाईँहरूको सामु धेरै पछि आएँ। अब प्रसङ्ग के रह्यो भन्दा मैले आज छुट्टै हजुरहरूलाई छुट्टै नयाँ केही कुराहरू मैले यहाँ देखाउन चाहेँ र त्यसको बारेमा केही शब्दहरू राख्न चाहेँ। अब हामी हेर्छौँ नयाँ भिडियोहरू र केही रमाइला कुराहरू पनि हामीले गर्नेछौँ। ल अब हेरौँ ती भिडियोहरू। अब हामीले सर्वप्रथम त प्रथममा हामीले कुराकानी गर्नेछौँ हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीमा उठ्नुभएका रवि लामिछानेको केही यहाँ भनाइहरू रहेका छन् र हामीले त्यही भनाइहरू यहाँ सुन्नेवाला छौँ। ल अब सुन्नुहोला हजुरहरूले उहाँहरूले के भन्नुहुन्छ त।
कुनै दिन जीवनका दुःखहरूले फुर्सद दिएछन् भने फर्किएर हेरौँला, तर मैले आफ्ना दुःखहरूबाट रुने समय पनि पाएको छैन। जीवन यति कष्टकर हुँदै गयो, यात्रा यति कष्टकर हुँदै गयो, पीडाहरू यति धेरै हुँदै गए, तर यो यात्रालाई निरन्तरता दिने क्रममा मैले एक मिनेट पनि आफ्ना पीरहरूमा रुन पनि भ्याएको छैन। म अहिले रुन पनि भ्याउँदिनँ पनि। मैले जनतालाई बाचा गरेको छु, सुशासनको बाचा गरेको छु, यो देशको समृद्धिको सपना देखाएको छु। काँचको पर्दामा बसिरहेको म एउटा सामान्य नागरिकलाई तपाईँले नै हो मलाई होइन, यो देशको मुहार फेर्नुपर्छ बाबु, आइज बाहिर, टेलिभिजन छोड्दे, राजनीतिको मैदानमा आइज, त आँट हामी पुर्याउँछौँ भनेर तपाईँले भन्नुभएको हो। तपाईँलाई भगवान मानेको मान्छे म, तपाईँले आँट भनेपछि आँट गरेर आएको हुँ। अब मेरो अगाडिको बाटो कता लैजाने हो तपाईँ भगवानहरूलाई जिम्मा दिन्छु। मैले आफ्नो आँट अलिकति पनि घटाएको छैन। यहाँ यो पावन व्यक्तिहरूको बीचमा, अध्यात्मका महापुरुष र आदरणीय आमा बुवाहरूको बीचमा, सज्जन भद्र महिलाहरूका बीचमा उभिएर मैले झुटो बोल्यो भने त त्यही पापको भारीले मलाई थिच्नेछ। म यति भन्न चाहन्छु, मैले इमान गुमाएको छैन, म इमान गुमाउनेवाला पनि छैन। दुःख सुख जीवनका पाटाहरू हुन्। दुःखसँग आत्तिएको छैन, सुखमा मात्तिएको पनि होइन।
अब रवि लामिछानेको हजुरहरूले भिडियो त हेरिसक्नुभयो, उहाँले भनेका कुराहरू पनि हजुरले सुनिसक्नुभयो। उहाँले के कुरा गर्नुभएको छ त, उहाँले गरेका कुराहरूमा के छ त, खासमा उहाँले के भन्न खोज्नुभएको छ, उहाँको अहिलेको अवस्था चाहिँ के छ त भन्ने कुरा रहेको छ। ल अब हामीले दोस्रो भिडियो चाहिँ हामीले उहाँकै हेर्ने छौँ। अब उहाँले भन्नुभएको छ हाम्रो दोस्रो भिडियोमा चाहिँ के भन्नुभएको छ भने एक पछिल्लो केही समय अघि नै हो उहाँले भन्नुभएको यो कुरो। ल उहाँले एकदम भावुक हुँदै यो कुरो समेट्नु भएको छ सामाजिक सञ्जाल मार्फत। अब उहाँले के भन्नुभएको छ त त्यो हामीले अब यही भिडियोको मार्फत नै हेर्नेछौँ।
मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।
अब हामी जान्छौँ अर्को कुरोतर्फ। अर्को कुरो रहेको छ हाम्रो धरानका मेयर हर्क साम्पाङ र ऋषि धमलाको इन्टरभ्यू लिने क्रममा, ऋषि धमलाले इन्टरभ्यू लिने क्रममा भएको हाम्रो यो हर्क साम्पाङसँगको कुरो यहाँ मैले देखाउन चाहेँ हजुरहरूको सामु। हर्क साम्पाङले भन्नुहुन्छ, म प्रधानमन्त्री नै किन नहोस्, म प्रधानमन्त्रीको अघि पनि म झुक्नेवाला छैन। उहाँले यो कुरा प्रश्न गर्नुहुन्छ कि म प्रधानमन्त्री नै मेरो अगाडि आए पनि म झुक्नेवाला छैन, म प्रधानमन्त्रीसँग नै म लड्न तयार छु भनेर उहाँले केही कुरा समेट्नु भएको छ। त्यो भिडियो हजुरहरूले नै आफै हेर्नुहोस्।
होइन, हर्क साम्पाङ आज कोहीसँग डराउँदैन नि, किन थाहा छ?
कोहीसँग नडराउने, हर्क साम्पाङ प्रधानमन्त्रीसँगै नडराउने, केपी शर्मा ओली छ देशको प्रधानमन्त्री,
कोहीसँग डराउँदैन, कोहीसँग डराउँदैन। च्यालेन्जै दिन्छु म, जसलाई पनि च्यालेन्जै दिन्छु, किनभने म इमान्दार छु नि त। त्यो इमान्दारी नै मेरो शक्ति हो क्या। जबसम्म म इमान्दार छु नि, मलाई कसैले हल्लाउन सक्दैन। तर म आफै करप्ट भएँ भने मलाई फेरि होइन धकाली राख्नु पर्दैन।
तपाईँलाई पनि त धेरै प्रस्ताव आउला नि त।
तर प्रमाण चाहिँ हुनु पर्यो। कसैले कमिसन खान्छ, घुस खान्छ भने धरान अरू अरू ठाउँमा म अब अरू ठाउँ मेरो क्षेत्राधिकार होइन, होइन, धरानभित्र कसैले गर्छ भने चाहिँ त्यो रेकर्ड गर्नु मोबाइलमा, अनि मुख फुटिन्जेल कुट्नु, धरान उत्सवको दिन सम्मान गर्छु भनेको छु मैले। त्यो तर प्रमाण चाहिँ हुनु पर्यो। अनि मुख खैमा हान्नु होइन, पुरस्कार दिन्छु भनेको छु। त्यो निकै उ अराजक भयो भन्छ, अराजक र सराजक रिजल्ट हेर्ने हो त।
म त भयङ्कर श्रम गर्ने मान्छे हो नि, भयङ्कर श्रम गर्ने मान्छे हो म त। अनि एक दिन आउनु न हौ, कोकाको पानी तान्दैछौँ पाइप, एकचोटि आउनु, तर लड्नुहुन्छ होला, कसले बोक्छ फेरि? ए घरको भित्ता जस्तै यस्तोमा तान्नुपर्छ पाइप, के गर्नु फेरि? तल सप्तकोशीमा के अरे लड्यो भने त सप्तकोशीभित्र पुगी गइन्छ।
त्यसो एउटा गीत गाउनुहोस्।
गीत त गाइँदैन।
आज गाउनुहोस् न।
गिटार ल्याएको छुइनँ, छ ल्याउनु भएको छ?
जुन गीत तपाईँले लेख्नु भएको छ देश र जनताको लागि, त्यो गीत गाउनुहोस् ल।
हो होइन, गीत नगाउँ, गीत नगाउँ, गीत नगाउँ।
गाउनुहोस् न, म तपाईँलाई साथ दिन्छु।
अब धरानका मेयर हर्क साम्पाङको कुरो त हजुरहरूले सुनिसक्नु नै भयो। उहाँले भन्नुहुन्छ कि म केपी शर्मा ओली प्रधानमन्त्री नै किन नहोस्, मैले च्यालेन्ज दिन्छु। उहाँले भन्नुभएको कुरो यो छ कि आफू इमान्दार छ भने कोही जति ठुलो मान्छे पनि अगाडि किन नआओस्, आफू झुक्न पर्ने बाध्य हुनु पर्दैन। र उहाँले यो कुरा प्रष्ट गर्नुहुन्छ कि आफ्नो अघि जति ठुलो मान्छे नै किन नहोस्, आफू इमान्दार छौँ भने आफू निर्धक्क साथ बोल्न सकिन्छ र त्यो कुरा निर्धक्क साथ भन्न सकिन्छ भन्ने कुरा उहाँले प्रष्ट गर्नुभएको छ। हाम्रो नयाँ भिडियोमा हुनुहुन्छ निखिल उप्रेतीजी, जसलाई हामीले एक्टिङका बादशाहको रूपमा चिनिने गर्छौँ।
बुझे त्यही ढुङ्गा भगवान हो, नबुझे त्यो ढुङ्गा मात्रै हो। हालाकि दुनियाँ त विचारमै छ भने हामी त्यसलाई पनि विचार परिवर्तन गरेर त्यहाँ पनि प्राण प्रतिस्थापन गर्न सक्छौँ, भगवानको स्वरूप देख्न सक्छौँ। त्यहाँ देखेको भगवानको स्वरूपले त्यहाँ थोडी काम गर्ने हो र, त्यो त काम यहाँभित्र गर्ने हो नि। जब मैले ढुङ्गालाई भगवान देख्न थालिसकेँ भने म स्वयं व्यक्तिलाई चाहिँ भगवान देख्न सक्दिनँ।
उहाँको भिडियो त हेर्नु नै भयो। अब यसमा वास्तवमा भन्न के खोजिएको छ त? अब यसमा वास्तवमा भन्न खोजिएको छ, जब ढुङ्गालाई हामीले भगवान मान्न सकिन्छ त त्यही मान्छेले हामीले किन भन्न सकिन्न त? प्रसङ्ग यस्तो रहेको छ, जब ढुङ्गालाई हामीले भगवान ठान्न सक्छौँ, पुज्न सक्छौँ, तब त्यही मान्छेले हामीले गलत साबित गरेर उसलाई नराम्रो चाहिँ किन पारिरहेका छौँ भन्ने कुरा स्पष्ट पार्न खोजेको छ। त्यसैले हामीले मान्छेलाई गर्ने व्यवहार राम्रो गर्नु सदैव आफूलाई पनि राम्रो र अरूको पनि राम्रो चाहौँ भन्ने कुरा यसले स्पष्ट पार्न खोजेको छ। भिडियो रहेको छ। अब उहाँ दाजुले के भन्नुहुन्छ त हामीले सुनौँ।
म अरूले के भन्छ, अरूले के सोच्ला मेरो बारेमा, मैले बोल्दाखेरि अरू खुसी होला कि नहोला, त्योपट्टि म जाँदै जान्न क्या। म चाहिँ खुसी छै छैन, बास म चाहिँ खुसी हुनुपर्ने।
अब उहाँ दाजुको भिडियो त अरूले हेर्नु नै भयो। अब उहाँ दाजु भन्न खोजेको के भन्दाखेरि मैले के गर्ने र म कुन बाटोमा हिँड्दा ठिक होला त, मैले के गर्न सक्छु र म कुन बाटोमा हिँड्दा म सही दिशामा जाने गर्छु त, र मैले देखेको सपना गर्न सक्छु, दुनियाँले के भनोस् कसो गरोस् त्यसको चिन्ता नलिकन आफू कुन बाटोमा भन्ने कुरा आफैमा भर पर्छ भन्ने कुरा उहाँले प्रस्ट्याउनु भएको छ। उहाँको शब्दमा यस्तो खालको मौनता छ कि त्यो हजुरहरूले हेरि नै सक्नुभयो। यो भिडियो पनि हेरि नै सक्नुभयो। यो भिडियो रहेको छ हाम्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कैद गरिएको भिडियो रहेको छ। अब यहाँ के लेखेको छ, वेटिङ फर that day भन्नुको मतलब म त्यो दिनको पर्खाइमा छु जब देश छोड्न म बाध्य हुनेछु। आखिर अहिलेका युवाहरू दिनौँ न दिन किन विदेश जान बाध्य भएका छन् त? आखिर यसको मुख्य कारण के भएको छ त? यो देशमा रोजगारको सिर्जना, यो देशमा रोजगारको सिर्जना गरिदिएमा नेपालीहरू विदेशिन बाध्य हुने थिएनन् र जानु पर्दैन थियो र कसैलाई अर्काको देशमा गई यो पसिना बगाउन रहर हुँदैन, सबै बाध्यताले नै जाने हो। अब हाम्रो देश नेपालमा यस्तो छ कि अब महिनाको 20-25 हजार खाएर जागिर गर्दा न अन्न राम्ररी खाइने, न त कुनै खर्चमा राम्रो खर्च गर्न सकिने। यो भनेको यस्तो खालको पीडादायी कुरा भयो, न त केही गर्न सकिन्छ न त केही खान सकिन्छ। कसैमा लगानी गरौँ, लगानी डुब्ने, केही गर्न चाहे आफूले गर्न नसकिने, कसले गर्दा? आखिर पैसाले नै गर्दा। त्यसैले नेपालीहरू दिनानुदिन विदेशिन बाध्य हुनुको मुख्य कारण रहेको छ देशमा रोजगारी नहुनु। देशमा रोजगार भयो भने नेपालीहरू देशमै रहनेछन् र देशलाई अघि बढाउनेछन् भन्ने मेरो सोच रहेको छ। त्यसैले म यति मात्र भन्न चाहन्छु कि हाम्रो देशमा पनि रोजगारको सिर्जना होस्, यहीँ केही गर्न सकियोस् र हामीले यहीँबाट केही गरेर हामी पनि अरू देश जस्तै अघि बढ्न सकौँ भन्ने मेरो भनाइ यति मात्र रहेको छ। ल, अब अन्तिम कुरो रहेको छ मेरो। अब हजुरहरूले यहाँसम्म त मलाई हेरि नै सक्नुभयो र भिडियो पनि हेरि नै सक्नुभयो। अब यी भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ? मैले यो यस्ता खालका भिडियोहरू बनाउन रोज्नुको कारण के थियो त? हजुरहरूलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्ता भिडियो मैले आगामी दिन लिन राम्रो होला कि नराम्रो होला त्यो पनि हजुरहरूले कमेन्ट बक्समा सल्लाह दिन सक्नुहुनेछ भन्दै म यहाँबाट बिदाई हुन चाहेँ र हस्त जय, धन्यवाद, जय नेपाल।